पहिला गएको त्यो केटापट्टि क्या, हाई how are you अरे क्या।
कुन टिका?
क्लियरको टिकामा
अनि के त?
बोले बिस्तारोमा हामी
म साउथ लिएर आउँछ, माने गाडी फेरि म्याक्सले लग्यो होला।
अनि म्याक्स कहाँ जान्छ रातिभरि?
म्याक्स त भाइरसै हो है मान्छे।
खोइ कहिले कता कता जान्छ।
कहाँ जान्छ रातिभरि?
उसको त्यो जेको साथीहरू भेट्न जान्छ अरे।
मानेको एउटा ठिक रहेछ नि त, डिजेलले चल्ने बुढो त है।
अमाने रहेछ। ठिकै छ। त्यो चाबी चाहिँ लिएर आउन।
आयो बुढीहरू नि अघि।
बुढीहरू आयो।
अघि अलिकति त्यति हाँस्दै आउँथ्यो त अघि।
त्यो तिमीहरूको कोसँग त्यही त्यो मानेहरू त्यो बुढो।
त्यो बुढो एक्लै यता बस्छ कि।
तर अहिले जुन छ नि नेपालतिर पनि मान्छे काठमाडौँ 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 हुन्छ नि, अब धेरै कुराहरू अहिले बाँडिँदैछ है। मैले पत्र पत्रिकामा हेरे अनुसार नि, जस्तो अब पूर्वाञ्चललाई अब पूर्वाञ्चलको एउटा एक किसिमको अधिकारै।
मलाई त्यता बस्नु इटरी खुब राम्रो लाग्छ सरिता, इटरी खुब राम्रो छ, एकदम जक्सन हो क्या इटरी।
राम्रो हुन्छ। एउटा के भने नि, एउटा अलिकति हामीलाई अलिकति असुविधा भनेको एक दुईवटा मन्त्रालय उता र एउटा इन्टरनेसनल एयरपोर्ट उता भएको भए चाहिँ है त्यो दामी हुन्छ हामीलाई काठमाडौँ क्या।
अनि अर्को कुरा यो जुन यो फास्ट
इटरी धेरै राम्रो ठाउँ छ नि इटरी हो।
इटरी त राम्रो छ नि। एउटा के भने नि, एउटा इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो विराटनगरतिर भएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो क्या।
बेटर हुँदैन भयो भने अहिले निजगढको चाहिँ सर्वे भएको छैन। निजगढ
त्यहीँ भयो भने पनि हामीलाई त काठमाडौँभन्दा नजिक हो नि त त्यो त।
नजिक त्यो 200 किलोमिटर त हो नि त्यहाँ, 200 किलोमिटर।
त्यो त यता काठमाडौँ चाहिँ खास किनभने इन्टरनेसनल एयरपोर्ट भएको कारणले धेरै मन्त्रालयहरू त्यहीँ छ नि त। एक दुईवटा मन्त्रालय उता त गयो भने त मान्छे उता जान्छ क्या त्यहाँबाट।
अँ को बस्छ काठमाडौँमा?
बाँडिनु त बाँडिन्छ, प्रान्तीय त हुन्छ हुन्छ क्या।
काठमाडौँमा को बस्छ? महँगाइ त्यो पानीको समस्या, सब मान्छे झर्छ नि तलतिर नै।
मन्त्रालय के अरे प्रान्तीय राज्य त हुन्छ हुन्छ क्या। त्यो
अनि हुनु पर्ने भयो कि नत्र भने त्यो सबै त्यो एकमुखी मात्रै भयो क्या त्यो। अब चाहिँ नि त्यो
एउटै काठमाडौँलाई मात्रै सबैले एउटा त्यहाँभन्दा त हाम्रो ठाउँ धेरै राम्रो छ नि।
हो नि त,
त्यहीँबाट त्यहाँ भेलोटार, त्यहीँबाट इलाम छ। हामी त एकदम सेन्टरमा भएको मान्छे पो त।
हो नि त,
फेरि
फेरि पनि हामी काठमाडौँ मुभ आउनुपर्छ।
इटरीदेखि नि सरिता, इटरीदेखि तिम्रो यतादेखि बिचमा जुन भाग छ नि त, त्यो दमक त झापा यति राम्रो त्यहाँ यति सेफ छ क्या, त्यहाँ कहिले बन्द हुँदैन, कहिले त्यो हुँदैन,
कहाँ हुन्छ है।
त्यति हुँदैन नि त अरू जस्तो।
काठमाडौँ जस्तो हुँदैन नि त, एकैछिनमा
अब यता इटरी जस्तो यता जस्तो हुँदैन नि त, अनि एक झ्याप चाहिँ त्यो बेलुका त्यति हुँदैन क्या।
याद गर्नु।
होइन बरु त्यो
तर दुर्घटना पनि त्यहाँ त्यो एरियामा हुँदैन क्या, जस्तो काठमाडौँमा हुन्छ नि त्यो एरियामा त्यति हुँदैन। र पर
सबैभन्दा धेरै चाहिँ यो दुबी क्षेत्र खत्तम भइसक्यो। आची त्यो त्यो झन् त्यो झन्
धोतीहरू भएकोमा पनि राम्रो हुँदैन।
धोतिर भएको ठाउँ त कस्तो हुन्छ, फोहोर बढी हुन्छ क्या।
त्यो अरूभन्दा पनि त्यहाँ होइन, अरूभन्दा पनि त्यहाँनिर के जस्तो अब यत्रो औद्योगिकहरू छ, कल कारखानाहरू छ होइन, फ्याक्ट्रीहरू छ, त्यो झन् एकदम
बिरानो थोरै फोहोर बढी भयो त
औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र त त्यही हो नि त।
सेफ हुनुपर्ने के, सेफ हुनुपर्ने। त्यहाँ अब एक दिन एउटा औद्योगिक क्षेत्र बन्द हुँदाखेरि अरबौँ रुपियाँको घाटा हुँदो रहेछ, त्यस्तो हुन्छ त्यहाँ।
कति अनि कति बन्द हुन्छ।
प्रान्तीय राज्य चाहिँ हुन्छ है हुन चाहिँ।
त्यो हुनुपर्छ एकदम। अहिलेको संविधानहरू उठिरहेको छैन त्यहाँ कुरा, त्यो सबै कुरा त्यस्तो उठिरहेको छ।
होस् क्या, दुई तिनवटा मन्त्रालय चाहिँ उता इटरी विराटनगरतिर भयो भने चाहिँ
बिरानो त इटरी होस्, बिरानो पनि राम्रो लाग्छ।
मेन त नगरपालिका हो
जेठमा त सानो तर पनि
इटरी ठिक छ क्या।
नि त त्यो। ए न इटरी पनि त हो नि त।
अँ त इटरी पनि इटरी धेरै राम्रो छ क्या, चारैतिरको बाटो मलाई इटरी कस्तो राम्रो लाग्छ।
इटरी पनि नगरपालिका।
व्यापारी बिजनेस पनि चल्छ।
इटरीबाट व्यापारी त कुन ठुलो कुरा हो र, कुन धेरै हो र, त्यही त हो।
त्यही त हो, त्यही त
त्यो पछि त्यो त्यसो भयो भने घरै घरै बनेर पनि त्यो बेलासम्म पुग्छ हौ।
हाम्रो पो थुप्रो।
अँ घरै घर पुग्छ होइन, पुगेको जस्तै त छ नि, कहाँ ग्याप छ र?
घरै घर
अँ खोलाले
छैन।
ग्यापै छैन अब त।
र त्यो लोन्दा खोलाले खतम पार्दै क्या, यत्रो खोला छ है।
त्यो पनि उयो नभएर है, विदेशतिर भयो त्यो खोला पनि कस्तो राम्रो हुन्थ्यो है।
त्यसलाई अब त्यसले
त्यो कुन ठुलो छ र त्यो खोला? यति लामो पुल छ, बेकारमा खोला यत्रो छ।
त्यहाँ अँ
त्यो जहाँ ठाउँ कति ओगटेको छ त्यो खोलाले है।
अँ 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 त्यो चाहिँ हो।
आम्मामा।
त्यसलाई माथिदेखि स्पर गर्दै यस्तो ल्याएको सानो गर्दा भइहाल्छ नि त्यो खोला।
अँ माथि यत्रोबाट छ हौ, कत्रो ठुलो छ हौ त्यो, बेकारमा केही छैन त्यो।
अँ
फेरि पानी पर्दा त त्यत्रो आउँछ नि त खोला फेरि।
त्यही त स्पर गर्नु पऱ्यो त।
त्यो सबैमा भ्याउँदैन क्या पानी, माथिबाट यस्तो सेप बनाएर ल्यायो भने भ्याउँदैन क्या सबैमा।
अँ त्यो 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 अँ त्यो गर्दा चाहिँ हुन्छ।
यसरी बनाउँछ।
यत्रो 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 छुट्याएर क्या बेकारमा। त्यो लोन्द्रा कत्रो छुट्याएको छ। ए त्यो चप्पल पनि नभित्ने छ है त्यो ठन्डामा गयो भने त। हात्ती छाप चप्पल पनि भित्दैन।
छैन नि पानी कम्ती छ। भुक्के भुक्के
हात्ती छाप क्या नहुन्थ्यो नि पहिला।
हातै छ चप्पल पऱ्यो क्या हातै
त्यो मेरो चप्पल अझै राखेको छ होला है घर।
जाँदा काम लाग्छ फेरि।
साह्रै हो मान्छे।
लास्टमा लगाइदिएला अरू लगाइदिएला अरे कि फेरि त्यहाँ फोन गर्दै गर्नु चप्पलको लागि।
हो।
खोला तर्नु सक्दैन तपाईँ, कस्तो कुरा गर्नु, खोल्नु पर्दैन खोलामा होइन।
आया कसले पो अस्ति
एकजनाले मलाई चाहिँ अबे कति राम्रो खुट्टा, कति राम्रो खुट्टा भन्थ्यो मेरो क्या।
कसले हौ उसलाई चाहिँ खालि तरुनेले पनि राम्रो भन्दो रहेछ उसलाई चाहिँ।
ल हो भने साँच्चै कति राम्रो खुट्टा, मलाई त राम्रो लाग्दैन, कति राम्रो खुट्टा।
चाटिरहनु त भन्नु थियो नि त होइन,
ल है भनेपछि हेर्नै अब यो कुरा आयो, कुरा आयो।
बोलेको हेर नि त। सबै राम्रो, अब तपाईँ त संसारकै ह्यान्डसम भइहाल्यो, त्यस्तो कुया खुट्टा कसले हेर्छ?
ए हेर्नु तिमीले हेर्नु हुँदैन, हेर्नु हुँदैन।
मैले हेर्नु हुँदैन।
संसारकै ह्यान्डसम भयो नि त कोही कोही त।
त्यही भएर तपाईँले नछोडेको अरे।